ए कान्छी, फेरि मोबाइल हेऱ्यौ तिमीले? कति बेला पढ्ने तिमीले? यसो एक दुई अक्षर पढे पनि हुन्थ्यो नि, खालि अनलाइनकै भरमा पढ्ने हो कि घरमा पनि पढ्ने? अलिअलि पढ्न मन छ कि छैन तिमीलाई? पढ्न परेन के अरे, केटाकेटी लखालिङ्ग पार्ने हो, करायो भने चाहिँ रिसाएर हिँड्छन्। अलिअलि पढ नानु भनेर पढ्ने पनि होइन, अनलाइन क्लास पढे मात्रै पढ्ने हो, नभए मोबाइलै हेर्ने हो। काम सिक नानु भने काम सिकिने छैन। के गर्ने के गर्ने, यति करायो भने हुँदैन केटाकेटीलाई, बच्चा बच्चीलाई कति करायो भन्यो भने पढ्न भन्छ नपढ्ने के। अत्र पहिला पहिला यति राम्रो पढाइ थिएन, अहिले अनलाइन क्लासले झन् पढाइ चाहिँ पढ्दै पढ्दैन नानीहरू। फोन आयो यो बेलामा फेरि। ए नानु, फोन उठा भन्दै थियो नि तिमीले, रिसाएर मात्रै हुन्छ, फोन उठाउनु पर्दैन। बाबाको फोन त आएको रहेछ नि। यस्तो रिसाउने तिम्रो बानी त, पढ्नु पऱ्यो कि रिसाउनु मात्रै काम हो? हेलो,
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छ सन्चै छौ? सन्चै छौ?
हजुर, के छ हजुरको हालखबर के छ त?
उता घर ठिकै छ। उतातिर खबर कस्तो छ त?
ठिकै छ। अनि हजुरको बताउनु।
सन्चै छ? अनि घरतिर आमा केटाकेटी सबै सन्चै छन्?
सबै सन्चै राम्रो देखाउनु। हजुरले ख्याल गर्नु होला है, यस्तो छ रोग, यस्तो आइरह, ख्याल गर्नु राम्रोसँग आफ्नो।
अनि खै त नानीहरू, खै त केटाकेटी खै?
ए कुरा नगर्नु, नानीहरू रिसाएर हिँडिसक्यो, पढ्न पठायो रिसाउँछन्, पढ्न पठायो रिसाउँछन्। पहिला पहिला त यति राम्रो पढाइ थियो, अहिले अनलाइन क्लास चलाएपछि झन् झन् पढाइ त पढ्दै पढ्दैन। उयो अनलाइन क्लास पढ्दाखेरि पढ्छन्, नत्र पढ्दै पढ्दैनन्। अनि मोबाइल, अनि टिकटक, अनि मोबाइल।
किन यस्तो? ल ल, धेरै गाली गरेर धेरै पिटेर बच्चा बच्चाले चाहिँ टेर्दैनन्। राम्रोसँग सम्झाएर, राम्रोसित चाहिँ तिनीहरूलाई चाहिँ मायाले चाहिँ सम्झाएर चाहिँ पढाउनु। छोराछोरी खै त?
नानु कोठामा छन्, एउटा कान्छी यहीँ छ, अर्को कोठामा रिसाएर गएछन्।
स्प्रिया खै? ए ल, देऊ त बच्चालाई, देऊ त छोरालाई देऊ।
नमस्कार।
अब हाई बाई।
सन्चै हुन्छ?
सन्चै छौ?
अँ।
अँ, ठिकै छु। तिमी सन्चै छौ?
अँ, सन्चै हुन्छ।
अँ, सन्चै छु। के पढिछौ त तिमीले?
पढेछु।
ल ल, खै दिदी, स्प्रिया दिदी खै?
कोठामा छिन्।
ल देऊ स्प्रिया दिदीलाई।
कति भएछन्?
दिदीले पढ्छ।
बाबा नमस्कार।
नमस्कार। कान्छी सन्चै छौ?
सन्चै हुनुहुन्छ? अँ, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। के छ त घरतिर? सबै ठिकै छौ?
त्यत्तिकै बसेको हो, सबै ठिकै छौँ।
ए, मम्मीले त भन्नुभएको छ तिमी पढ्दैन भने कान्छी के हो?
मैले पढेको पढेको गर्छु, जतिखेर मम्मीले नपढेको भन्नुहुन्छ, जतिखेर मोबाइल चलाएको भन्नुहुन्छ, मैले चलाएको छैन मोबाइल।
किन तिमीहरूको पढाइतिर ध्यान पढाइ राम्रो गर है कान्छी, पढाइ राम्रो गर। पढाइ जस्तो ठुलो कुरो केही छैन अहिलेको जमाना। हामी नपढेर चाहिँ यस्तो चाहिँ देश विदेशमा आएर चाहिँ यस्तो दुःख कष्ट चाहिँ अर्का देशमा आएर यस्तो दुःख काटिएछ।
हस्।
ल अब मम्मीलाई देऊ कान्छी, खै मम्मी?
ल बाबु देऊ।
मम्मी खै त नानु
पढेको थिएनन्, कराइदिएको, रिसाएर कोठामा गएर बसेछन्।
आज पनि झगडा भयो। कान्छी के भयो?
मम्मीले फेरि आज गाली गर्नु।
मैले कतिचोटि भन्छु तिमीलाई पढेर बस बाबु, पढेर बस।
अनि सधैँ मैले मोबाइल हेर्छु र पढेको पढेको गर्छु, जतिखेर पढेर मोबाइल यति हेरेको बेलामा गाली गरिहाल्नुहुन्छ मम्मीले।
यता तिमी म को?
दिदी।
हाम्रो कोही भाइ छ? छैन नि। हामी राम्रोसँग पढ्न पर्दैन। बाबा अहिले कहाँ हुनुहुन्छ?
विदेश।
बाबा नपढेर अहिले विदेशमा जानुभएको। हामीले नपढ्यो भने हामी पनि विदेशमा जानुपर्छ। त्यही बाबाले जस्तै घाममा त्यत्रो कति कति चर्को घाम हुन्छ, यहाँभन्दा बढी घाम हुन्छ। हामी नपढ्यौँ भने हामी पनि त्यस्तै विदेशमा गएर काम गर्नुपर्छ। तिमीलाई काम गर्न जाँगर लाग्छ? लाग्दैन नि है। देशको लागि पढ्नु परेन। मम्मी रोएको देख्छौ कहिले तिमीले? देखेछौ? तर मैले देखेको छु। तिमी नपढेको म नपढेको भएर मम्मी भित्रभित्रै बसेर कति रुनुहुन्छ तिमीलाई थाहा छ? थाहा छैन नि, तिमी सानै छौ है।
बाबा मम्मी अस्ति कुरा गर्नुभएको थियो, बाबा कति रुनु भएको थियो, उहाँ कति घाम छ भनेर, कति पीडासँग पढ्नुपर्छ है। हामी राम्रो काम गऱ्यौँ भने, हामी राम्रोसँग पढ्यौँ भने समाजको अगाडि हामी राम्रोसँग हिँड्न सक्छौँ। पढ है, मोबाइल पनि हेर्ने, गीतहरू छिनछिनमा हेर्ने, तर पढ्ने धेरै गरिकन है।
हस्।
अब अर्कोचोटि झगडा गरेर मम्मीसँग रिसाउने नरिसाउ है।
होइन।
ल अब गएर मम्मीसँग राम्रोसँग बोल। अब म तिम्रो नास्ता तयार पारिदिन्छु, मम्मी र तिमी माथि आऊ है खाना। ल उठ।